नमस्कार साथीहरू, अहिलेको समयमा कन्टेन्ट क्रिएट गरेर भिडियो भ्युजबाट पैसा कमाउने एकदमै राम्रो प्लेटफर्म भनेको चाहिँ युट्युब र फेसबुक नै छ नेपालमा। सो टिकटक चाहिँ नेपालबाट मोनिटाइज हुँदैन, तर पनि विदेशबाट मोनिटाइज गरेर भए पनि कतिपयहरूले चाहिँ कमाइराख्नु भएको छ। तर फेसबुक र युट्युब चाहिँ एकदमै सजिलो प्लेटफर्म रहेको छ, नेपालबाट नै मोनिटाइज हुन्छ र सजिलैसँग भिडियो बनाएर भिडियो भ्युजबाट चाहिँ हामीले पैसा कमाउन सकिन्छ। तर यति कुरा चाहिँ फरक छ, युट्युबले 1000 भ्युजमा दिने पैसा र फेसबुकले 1000 भ्युजमा दिने पैसा चाहिँ धेरै नै फरक रहेको छ। र तपाईँले कस्तो खालको कन्टेन्ट क्रिएट गर्नुहुन्छ र तपाईँले अब फेसबुकमा मजाले कन्टेन्ट क्रिएट गरेर फेसबुक क्रिएटर बन्ने हो कि युट्युबमा कन्टेन्ट क्रिएट गरेर चाहिँ तपाईँले चाहिँ अब युट्युब क्रिएटर बन्ने, कुनमा चाहिँ धेरै फाइदा छ भनेर चाहिँ आजको भिडियोमा म तपाईँहरूलाई एकदमै जेन्युन फुल कम्प्यारिजन गरेर देखाउनेछु। यदि तपाईँहरू पनि कन्टेन्ट क्रिएसनमा काम गर्नुहुन्छ भने चाहिँ पक्कै पनि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है त। म तपाईँहरूलाई फेसबुकको र युट्युबको एउटा एउटा भिडियोको कमाइ देखाउनेछु। लगभग त्यो दुईटा भिडियोमा चाहिँ उस्तै उस्तै भ्युज आएको छ, तर कमाइ भने चाहिँ धेरै डिफ्रेन्ट रहेको छ। सो आजको भिडियोमा म तपाईँहरूलाई यो सबै कुरा देखाउनेछु र तपाईँहरू आफैले बुझ्न सक्नुहुनेछ युट्युबमा राम्रो हुन्छ कि फेसबुकमा राम्रो कमाइ हुन्छ। साइडमा तपाईँहरूले मेरो मोबाइल स्क्रिन देख्दै हुनुहुन्छ। सबैभन्दा पहिला म तपाईँहरूलाई फेसबुकको देखाउनेछु। फेसबुकमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो मेरो एउटा भिडियो छ। यो मेरो भिडियोमा चाहिँ जम्मा कति भ्युज गएको छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ 6,24,000 भ्युज गएको छ। यो भिडियोको ड्युरेसन भनेको चाहिँ 3.43 मिनटको रहेको छ र तपाईँहरूले यहाँ भ्युज देख्न सक्नुहुन्छ 6,24,000। अनि यसमा अर्निङ भनेको चाहिँ तपाईँको कति छ भने 46.74 डलर। अब यो 46.74 डलर भनेको चाहिँ नेपाली जति भए पनि हामी डलरमै मात्रै हिसाब गरौँ, नेपाली हिसाब नगरौँ। जस्ट 46.74 डलर हाम्रो चाहिँ यहाँ के भएको छ भन्दाखेरि अर्निङ भएको छ 6,24,000 भ्युजमा। अब यो भनेको चाहिँ के हो भन्दाखेरि सबैभन्दा राम्रो कमाइ भएको भिडियो हो फेसबुकमा। यो 6,24,000 भ्युजमा चाहिँ तपाईँको अरू भिडियोहरूमा 1 डलर 2 डलर होइन यस्तो कमाइ पनि भएको छ, 4 डलर 5 डलर यस्तो कमाइहरू पनि धेरै त त्यस्तो नै हुन्छ। यो भनेको चाहिँ एकदमै हाई कमाइ भएको भिडियो हो। सो तपाईँहरूलाई म यो देखाउँदैछु र युट्युबको पनि एकदमै हाई कमाइ भएको भिडियोको नै म तपाईँहरूलाई देखाउनेछु। र यो भिडियोमा भनेको जम्मा लाइक भनेको 46,200 छ, कमेन्ट भनेको 3,000 होइन, सेयर भनेको 3,400 र हाम्रो चाहिँ फेभरेटमा 396 रहेको छ। सो यो कन्टेन्ट भनेको चाहिँ एकदमै ओरिजिनल कन्टेन्ट हो मेरो होइन, यसमा कुनै पनि इस्यु छैन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ we did not detect any content issue भनेको छ। हाम्रो यहाँ चाहिँ हरियो टिक पनि लागिसकेको छ है त। र अर्को कुरा भनेको यो भिडियोको ड्युरेसन पनि एकदमै राम्रो हो, 3.43 मिनटको भिडियो भनेको एकदमै राम्रो हो। नर्मल्ली रिल्सहरूमा 30 सेकेन्डदेखि 45 सेकेन्डको चाहिँ ड्युरेसनहरू हुन्छ होइन, त्यसमा त्यति राम्रो कमाइ हुँदैन, तर यो चाहिँ धेरै लामो भिडियो छ। सो हाम्रो चाहिँ कमाइ फेसबुकमा एकदमै राम्रो भएको कमाइ हो यो है त, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो हाम्रो चाहिँ 6,24,000 भ्युजमा 46.74 डलर रहेको छ है। अब तपाईँहरूले विचार गर्नुहोस्। अब म तपाईँहरूलाई युट्युबको देखाउँछु। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर मेरो युट्युबको एउटा भिडियो छ, बेस्ट अनलाइन अर्निङ एप भन्ने। यो पनि युट्युबको टप सबैभन्दा बढी अर्निङ भएको भिडियो हो है मेरो। अरूमा चाहिँ जस्तै यति भ्युजमा यत्रो कमाइ हुँदैन भनौँ न होइन, यो चाहिँ टप अर्निङ भिडियो हो। अनि अघि फेसबुकमा देखाएको पनि टप अर्निङ भिडियो हो। अब यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यसमा भिडियो भनेको चाहिँ 5,26,000 छ है। 5,26,000मा चाहिँ हाम्रो कति डलर छ भन्दाखेरि कमाइ चाहिँ 817 डलर। फेसबुकभन्दा कति अन्तर हो है। फेसबुकमा त भ्युज पनि तपाईँको चाहिँ 6,24,000 थियो होइन त। फेसबुकमा त भ्युज पनि तपाईँको 6,24,000 भनेपछि ठ्याक्कै 1,02,000 बढी रहेछ फेसबुकमा भ्युज योभन्दा। तर त्यसमा जम्मा कति थियो अर्निङ? 46 डलर। अब त्यो भनेको फेरि धेरै अर्निङ भएको भिडियो है साथीहरू। अरू भिडियोमा फेसबुकमा तपाईँको 6,24,000 भ्युजमा लगभग 1-2 डलर, 5-10 डलर होइन, त्यस्तो खालको मात्रै अर्निङ हुन्छ। तर त्यो चाहिँ एकदम राम्रो अर्निङ भएको भिडियो हो। तर युट्युबमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ 5,26,000 भ्युजमै 817 डलर कमाइ भएको छ भनेपछि कति डबल, कति अन्तर भयो अर्निङको होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब जस्तै मानिलिउँ यो त सबैभन्दा हाई अर्निङ भिडियो भयो। अब युट्युबमा नर्मली कति भ्युजको कति अर्निङ हुन्छ त भन्दाखेरि यो भिडियोको चाहिँ ड्युरेसन भनेको जम्मा 8-10 मिनटको छ होइन। नर्मली तपाईँको ओरिजिनल कन्टेन्ट छ भने चाहिँ 5,26,000 भ्युजमा 150देखि 200 डलर चाहिँ नर्मल्ली कमाइ हुन्छ हैन, यतिको हाई अर्निङ नभए पनि। तर यो भनेको चाहिँ एकदम हाई अर्निङ हो मेरो 817 डलर भनेको चाहिँ। सो नर्मल्ली अर्निङमा पनि 150देखि 200 अर्निङ हुन्छ भने त फेसबुकलाई त सिधै जितिहाल्यो नि हैन युट्युबले, किनभने फेसबुकमा त हाई अर्निङ भिडियोमा पनि तपाईँको 6 लाख भ्युजमा चाहिँ जम्मा 46 डलर मात्रै अर्निङ भएको छ नि त। सो कमाइको हिसाबले चाहिँ आकाश पाताल फरक हुन्छ युट्युब र फेसबुकमा। तर हामीले यहाँ बुझ्नुपर्ने कुराहरू पनि धेरै छ। जस्तै तपाईँहरूले युट्युबमा पनि सर्ट्स भिडियो लाउनुहुन्छ, फेसबुक जस्तै रिल्स अपलोड गर्नुहुन्छ भने यतिको कमाइ हुँदैन। तर लङ भिडियोमा चाहिँ युट्युबमा एकदमै राम्रो कमाइ हुन्छ साथीहरू। तर यहाँ अर्को कुरा पनि छ। अर्को कुरा के हो भन्दाखेरि फेसबुकमा फेरि तपाईँहरूले लङ भिडियो हाल्नुभयो भने चल्दैन। फेसबुक प्लेटफर्म हो रिल्सको लागि मात्रै हो, रिल्स प्लेटफर्म भन्दा पनि हुन्छ। तपाईँहरूले लङ भिडियो हाल्नुभयो भने त्यो के गर्छ भन्दाखेरि राम्रो पर्फर्म गर्दैन फेसबुकमा लङ भिडियोले हैन। त्यसैले गर्दाखेरि तपाईँहरूले रिल्स चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। फेसबुकमा रिल्स मात्रै राम्रो पर्फर्म गर्छ र रिल्समा एकदमै छिटो भ्युज जान्छ, एकदमै भ्युज ल्याउन पनि सजिलो छ र छिटो भ्युज जान्छ। धेरै भ्युज पाउनको लागि फेसबुकमा धेरै मेहनत गर्नु पर्दैन, त्यो कुरा चाहिँ फेसबुकमा सजिलो छ। तर भ्युज गएअनुसार पैसा कमाइ हुँदैन। अर्को कुरा युट्युबमा के छ, भ्युज ल्याउनु एकदमै गाह्रो छ। युट्युबमा भ्युज पाउनु भनेको एकदमै गाह्रो छ। तपाईँले युट्युबमा 1 लाख भ्युज पाउनु भनेको चाहिँ एकदमै धेरै स्ट्रगल गर्नुपर्छ अथवा तपाईँको कन्टेन्टमा एकदमै धेरै दम हुनुपर्छ, नत्र तपाईँको उस्तै त्यस्तै कन्टेन्टमा चाहिँ युट्युबमा भ्युज आउँदैन। सो तर तपाईँको 1 लाख भ्युज युट्युबमा आयो भने तपाईँको 50-60 डलर त के हुन्छ भन्दाखेरि नर्मली 30 डलरदेखि 50-60 डलरको रेसियोमा अर्निङ भइहाल्छ। तर तपाईँले 30देखि 50-60को रेसियोमा अर्निङ गर्नुको लागि त फेसबुकमा तपाईँले 5 लाखदेखि 10 लाख भनौँ 1 मिलियन भ्युज नै के गर्नुपर्ने हुन्छ भन्दाखेरि ल्याउनु पर्ने हुन्छ। सो अब फाइनल कुरा चाहिँ म तपाईँहरूलाई के भन्छु भने तपाईँहरूले युट्युबमा काम गर्ने हो कि फेसबुकमा काम गर्ने हो त, यसको चाहिँ म तपाईँहरूलाई एउटा सोलुसन बताउँछु। जस्तै तपाईँहरू रिल्स क्रिएट गर्नुहुन्छ, लङ भिडियो बनाउनुहुन्न। जस्तै मैले अहिले लङ भिडियो बनाइराखेको छु, यो भनेको चाहिँ युट्युबको लागि हो। अब मैले यस्तै भिडियो फेसबुकमा लगाएँ भने चल्दैन। त्यसैले गर्दाखेरि तपाईँ कस्तो खालको क्रिएटर हुनुहुन्छ, तपाईँ रिल्स क्रिएटर हुनुहुन्छ, तपाईँ रिल्समा एकदमै राम्रो भिडियो बनाउनुहुन्छ, कमेडी टाइपको छोटो छोटो रिल्सहरू बनाउनुहुन्छ भने तपाईँले फेसबुक चुज गर्नुहोस् र युट्युब सर्ट्समा पनि काम गर्नुहोस्। त्यसो गर्नुभयो भने के हुन्छ भन्दाखेरि तपाईँले राम्रोसँगले फेसबुकबाट भए पनि थोरै भए पनि थोरै थोरै गरेर भए पनि मोटो रकम कमाउन सक्नुहुन्छ। तर तपाईँहरू रिल्स क्रिएटर हुनुहुन्छ अनि त्यो रिल्स चाहिँ तपाईँले युट्युबमा अपलोड गर्नुभयो भने फेरि त्यो चाहिँ के हुन्छ भन्दाखेरि राम्रो हुँदैन। युट्युबमा तपाईँको रिल्स राम्रो चल्दैन। यदि चले पनि के हुन्छ भन्दाखेरि रिल्सबाट राम्रो कमाइ हुँदैन। तर यदि तपाईँहरू लङ भिडियो क्रिएट गर्नुहुन्छ, जस्तै म जस्तै टेक्निकल भिडियो लङ भिडियोहरू क्रिएट गर्नुहुन्छ, भ्लगिङ गर्नुहुन्छ, भ्लग भिडियोहरू बनाउनुहुन्छ, कमेडी भिडियोहरू लङ भिडियोहरू बनाउनुहुन्छ, सिरियलहरू भाइन्सहरू बनाउनुहुन्छ, यस्तो टाइपको long video, informative video, motivational भिडियोहरू बनाउनुहुन्छ भने चाहिँ तपाईँहरूले युट्युबमा काम गर्नुहोस्। यदि लङ भिडियो बनाउनुहुन्छ र युट्युबमा अपलोड गर्नुहुन्छ र त्यसमा तपाईँले नर्मल्ली 20,000, 30,000, 1 लाख, 2 लाख, 1 लाख, 2 लाख यो खालको भ्युजहरू पाउनुभयो भने एकदमै राम्रो कमाइ गर्न सक्नुहुन्छ। सो यही नै रहेको छ। यदि तपाईँहरू लङ भिडियो क्रिएट गर्नुहुन्छ भने चाहिँ युट्युबमा लाग्नुहोस् र त्यही भिडियो चाहिँ छोटो छोटो टुक्रा टुक्रा गरेर फेसबुकमा, टिकटकमा पनि अपलोड गर्न सक्नुहुन्छ र युट्युब सर्ट्समा पनि अपलोड गर्न सक्नुहुन्छ। तर तपाईँ shorts video creator, reels creator हुनुहुन्छ भने चाहिँ तपाईँले फोकस बढी केमा गर्नुहोस्, फेसबुक रिल्समा फोकस गर्नुहोस् र युट्युब सर्ट्समा पनि त्यसलाई चाहिँ अप्सनको रूपमा अपलोड गर्नुहोस्। सो त्यसो गर्नुभयो भने चाहिँ तपाईँ एउटा प्लेटफर्ममा सक्सेस हुन सक्नुहुन्छ र राम्रो पैसा कमाउन सक्नुहुन्छ। ओके साथीहरू, आजको भिडियो यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि गुड बाई।